नमस्कार, नवलपरासी टिभीमा तपाईंलाई स्वागत छ। म लक्ष्मीनारायण गुप्ता आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हाम्रो साथमा एउटा साहित्यिक व्यक्ति जो इलामबाट हुनुहुन्छ, उहाँलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न गइरहेको छु। स्वागत छ हजुर।
धन्यवाद तपाईँलाई।
के छ, सन्चै हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ।
अनि आफ्नो परिचयबाट स्टार्ट गर्नु पर्यो सर फर्स्टमा।
परिचय, नाम सुमन आइडु भन्छन्, घर इलाम जिल्ला भनौँ न।
उहाँ इलामबाट हुनुहुन्छ सुमनजी, आज हाम्रो साथमा उपस्थित हुनुभएको छ। उहाँ आज हामीलाई आफ्नो केही साहित्यिक प्रतिभा प्रस्तुत गर्नुहुन्छ। र सुमनजी, स्टार्ट गरौँ न।
साहित्यिक रचनाहरू त खासै राम्रो लेख्न नजाने पनि केही मेरा गजलहरू आज तपाईँको च्यानल मार्फत म पेश गर्न गइरहेको छु। म सुरुमा एउटा गजल भन्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। यहाँ आँसु बग्दै नयनमा नदी छन्, यहाँ आँसु बग्दै नयनमा नदी छन्, अरे चोट पीडा कति छन् कति छन्, यहाँ आँसु बग्दै नयनमा नदी छन्। सबै आज भन्छन् विदेशी मलाई, सबै आज भन्छन् विदेशी मलाई, कठै गाउँमा बा अरू कहाली छन्, अरे चोट पीडा कति छन् कति छन्। तिमी बिर्स भन्छेउ म बिर्सु कसरी, तिमी बिर्स भन्छेउ म बिर्सु कसरी, तिमी बिर्स भन्छेउ म बिर्सु कसरी, सदा याद तिम्रै घडी हर घडी छन्, अरे चोट पीडा कति छन् कति छन्। भए प्रेम रोगी, भए प्रेम रोगी सदा दुख्छ छाती, भए प्रेम रोगी सदा दुख्छ छाती, भए प्रेम रोगी सदा दुख्छ छाती, कहाँ मिल्छ डाक्टर र के औषधि छन्, अरे चोट पीडा कति छन् कति छन्। दुखी हाँस्न खोज्दा खुसी लुट्न खोज्ने, दुखी हाँस्न खोज्दा खुसी लुट्न खोज्ने, दुखी हाँस्न खोज्दा खुसी लुट्न खोज्ने, जगतमा अनौठा अनौठा सखी छन्, अरे चोट पीडा कति छन् कति छन्, यहाँ आँसु बग्दै नयनमा नदी छन्।
वाउ, निकै रमाइलो र मिठो गजल सुनाउनु भयो उहाँलाई, धन्यवाद छ। र यस्तै उहाँ फेरि अहिले खास गरी उहाँ विदेशमा हुनुहुन्छ र यो भिडियो हामी मलेसियाबाट बनाइरहेको छौँ। अनि उहाँसँग अझै कुराकानी जारी नै छ। त्यसको बिचमा म सोध्न चाहन्छु उहाँलाई, अहिले विदेशमा उहाँलाई कस्तो छ, के छ भनेर। सुमनजी, अहिले विदेशमा तपाईँलाई कस्तो छ, के छ त्यो पनि भन्नु पर्यो।
विदेशमा अब खासै राम्रो त हुँदैन भनौँ होइन। मान्छे अब हामी कैयौँ नेपालीहरू विदेशमा छौँ। विदेशमा बस्ने साथीहरूलाई त थाहा छँदैछ विदेश कस्तो हुन्छ भनेर, र विदेशदेखि लिएर घर देशमा बस्ने साथीहरूलाई पनि अब थाहा छैन, उहाँहरूको लागि केही जानकारी। विदेश खासै राम्रो उत्कृष्ट त होइन भनौँ। अब आफ्नो गाउँघरलाई सदा सम्झिएर आफ्नो ज्यानको बाजी राखेर बस्नुपर्ने ठाउँ हो यो विदेश भनेको। सङ्घर्ष गर्नुपर्छ, गधाको जिन्दगी हो भनौँ न समग्र विदेश भनेको समग्रमा। अब सोचेको जस्तो त हुँदैन कसैलाई पनि होइन। अब चित्त बुझाउन लायक छ भनौँ, अब जस्तो जेसुकै भए पनि अब त्यसरी नै बुझौँ न भनौँ न, अब चित्त बुझाउन लायक छ सर्टकटमा भन्नुपर्दा चाहिँ।
ल सर, थोरै म जोड्न चाहन्छु, तपाईँ घर परिवार सम्झेर बस्नुपर्छ। अहिले यहाँ मलेसिया बस्ने बेलामा अहिले विदेश बसेछौँ हामी। यहाँ तपाईँलाई कतिको सम्झना आइरहेछ, गाउँतिरको घर परिवारको कतिको सम्झना आइरहेछ सर?
गाउँघरको सम्झना त सबैलाई नै आउँछ। घरदेखि बाहिर भएपछि आफ्नो जन्मेको ठाउँ, हुर्केको ठाउँ त याद नआउनु त कुरा भएन सर। आउँछ भनौँ, आइराखेकै छ, आउँछ मनमा, मनमा छ सदा भनौँ न।
अब फेरि हामी अर्को पनि गजल सुन्छौँ हाम्रो सुमनजीबाट।
गजलभन्दा पनि म अब एउटा मुक्तक वाचन गर्न गइरहेको छु।
एकदम, एकदम।
मुक्तकका हरफहरू यसरी अघि बढ्छन्। यो मन मुटु जल्दैछ, धड्कन जल्दैछ, अनि बिस्तारै बिस्तारै जीवन जल्दैछ, यो मन मुटु जल्दैछ, धड्कन जल्दैछ, अनि बिस्तारै बिस्तारै जीवन जल्दैछ। तिमी चाँडै आऊ प्रिय दमकल बनेर, तिमी चाँडै आऊ प्रिय दमकल बनेर, यता मायाको चितामा सुमन जल्दैछ, यता मायाको चितामा सुमन जल्दैछ।
एकदम राम्रो र मिठो मृतक सुनाउनु भयो तपाईँ। यतिखेर तपाईँहरू हेर्नु भएको छ नवलपरासी टिभी। यसकै साथसाथमा आज फेरि सुमनजीले फेरि तपाईँहरूलाई गजल सुनाउनुहुन्छ।
म एउटा गजल वाचन गर्न गइरहेको छु यति बेला। शत्रु के खोज्नु दूर अन्त दुःख परेको बेला, शत्रु के खोज्नु दूर अन्त दुःख परेको बेला, आफन्त रहेनन् आफन्त दुःख परेको बेला, शत्रु के खोज्नु दूर अन्त दुःख परेको बेला, तिमी शराब नपिउ भनी खै कसरी भन्छौ यार, तिमी शराब नपिउ भनी खै कसरी भन्छौ यार, के मान्छेले अमृत पिउँछन् त दुःख परेको बेला, आफन्त रहेनन् आफन्त दुःख परेको बेला। हिजो खुसी खोज्न परदेश हिँडेको छोरोलाई, हिजो खुसी खोज्न परदेश हिँडेको छोरोलाई, स्वर्ग लाग्दैछ गाउँघर त, स्वर्ग लाग्दैछ घर आँगन त दुःख परेको बेला, स्वर्ग लाग्दैछ। यसलाई फेरि भन्न चाहन्छु, हिजो खुसी खोज्न परदेश हिँडेको छोरोलाई, हिजो खुसी खोज्न परदेश हिँडेको छोरोलाई, स्वर्ग लाग्दैछ घर आँगन त दुःख परेको बेला, आफन्त रहेनन् आफन्त दुःख परेको बेला। अब माया गर्नेहरूले मलाई मुटु दिनु, अब माया गर्नेहरूले मलाई मुटु दिनु, टुट्छ जाबो बाचा बन्धन त दुःख परेको बेला, टुट्छ जाबो बाचा बन्धन त दुःख परेको बेला, आफन्त रहेनन् आफन्त दुःख परेको बेला। अचेल मान्छेको दिल पनि पत्थर बनेछ क्यारे, अचेल मान्छेको दिल पनि, अचेल मान्छेको दिल पनि पत्थर बनेछ क्यारे, कसैले मर्म बुझ्दैनन् त दुःख परेको बेला, आफन्त रहेनन् आफन्त दुःख परेको बेला, शत्रु के खोज्नु दूर अन्त दुःख परेको बेला। धन्यवाद।
अब सुमनजी सुनाउनु भयो निकै मिठो गजल। यो गजलमा धेरै शब्दहरू छ, किनभने उहाँले भन्नुभएको छ कि दुःख परेको बेलामा यो कुरा एकदम सही हो। उहाँले गजल प्रस्तुत गर्नुभयो, त्यसमै यो बुझ्नुपर्ने कुराहरू हो। हामीसँग पैसा छ, सबै छ भने सबै हुन्छ, तर दुःख परेको बेलामा कोही पनि हेर्दैन। विदेशमा पनि हाम्रो राम्रो छ भने काम राम्रो छ, सबै राम्रो छ भने सबै हजारौँ साथीहरू हुन्छ, तर दुःख परेछ भने कोही पनि हेर्दैन। सबै आफ्नो आफ्नै काममा हुन्छ, आफ्नो मतलबमा हुन्छ सबैजना। यो दुःख परेको बेलामा कोही पनि साथ दिन्न। यस्तै भन्दा भन्दै आज सुमनजीलाई म उहाँको पर्सनल लाइफमा जान चाहन्छु, पर्सनल जीवनमा अलि प्रवेश गर्न चाहन्छु उहाँलाई। सर, तपाईँ म्यारिड कि अनम्यारिड?
मेरो विवाह भइसकेको छ। विवाह बन्धनमा बाँधिएको करिब 6-7 महिना भयो भनौँ न, त्यस्तै छ।
6-7 महिना भइसक्यो बिहे भएको। अब ठिकै हो, सबैले बाध्यताले नै हिँड्छन् विदेशतिर। साथसाथै हामी लास्टमा अब प्रवेश गरिसकेको छौँ। साथ लास्टमा सर तपाईँ केही सुनाउनुहुन्छ? फेरि सुनाइदिनु एउटा लास्टमा हाम्रो दर्शकहरूलाई।
अन्तिममा म एउटा मुक्तक वाचन गरेर छुट्न चाहन्छु। मुक्तक, गजल मुक्तकहरू लेख्न नजाने पनि अब भनौँ न थोरै कोसिस गर्ने गरेको छु। त्यो कोसिसलाई म कन्टिन्यू गर्न चाहन्छु। यस्तै रहेछ कर्म कसले बुझ्छ र, यस्तै रहेछ कर्म कसले बुझ्छ र, पर्दिन कसैको भर्म कसले बुझ्छ र, दिएर जान्छन् आँसु माथि आँसु, दिएर जान्छन् यार आँसु माथि आँसु, यहाँ रुनेको मर्म कसले बुझ्छ र, पर्दैन कसैको भर्म कसले बुझ्छ र। धन्यवाद।
अब हामी लास्टतिर छौँ। लास्टमा सुमनजीलाई सोध्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद, तपाईँले मौका दिनुभयो, यो अवसर दिनुभयो, जुटाइदिनु भयो, प्रवासी ठाउँमा नेपाली हुने एउटा महसुस गराइदिनु भयो, नेपाली हुनुको फिल भएको छ मनमा। धन्यवाद तपाईँ लगायत सम्पूर्ण नवलपरासी टिभी परिवार, अनलाइन च्यानल सबैमा धन्यवाद। र यति बेला नवलपरासी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता, साहित्यिक प्रेमी मनहरू सम्पूर्णलाई यो च्यानल एकपटक कृपया सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सुमनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि सुमनजीलाई पनि धेरै धेरै धन्यवाद भन्दा भन्दै आज हामी यो एकदम चिसो मौसम छ, आज यहाँ एकदम मौसम पनि राम्रो छ, हावा चलिरहेछ, सिरिरी हावा चलिरहेछ। त्यसको साथसाथैमा हेर्न सक्नुहुन्छ तपाईँहरू, वातावरण आज यहाँको एकदम स्वच्छ रहेछ। त्यसको साथसाथै म अब बिदा चाहन्छु र लास्टमा भन्न चाहन्छु, जो युट्युब हाम्रो नवलपरासी टिभीमा जो नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरी साथ सहयोग दिनुहोला। धन्यवाद।